अलोकप्रिय बनाउन मेरा विरोधीहरूले, विकास विरोधी, सुशासन विरोधी, न्याय विरोधी मान्छेहरूले चाहिँ नि कुरा गर्छन्। जब मलाई बदनाम गर्न कोसिस गरिन्छ त्यतिखेर चाहिँ यो कुरा निकाल्ने गर्छन् र अहिले पनि मैले यो यदाकदा देखिरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि यो कुरालाई वास्तविकता के हो त भन्ने सत्य तथ्यले खण्डन गर्नका लागि म यहाँ आएको छु। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ है मित्रहरू। यो बेला बेलामा सामाजिक सञ्जालमा एउटा अफवाहपूर्ण, एउटा भ्रामक तपाईँको चाहिँ कुराहरू आउने गरेको छ। यो निकै पहिल्यैदेखि आउने गरेको हो, यो अहिले मात्रै होइन। जब जब मलाई चाहिँ नि अलोकप्रिय बनाउन मेरा विरोधीहरूले, विकास विरोधी, सुशासन विरोधी, न्याय विरोधी मान्छेहरूले चाहिँ नि कुरा गर्छन्। जब मलाई बदनाम गर्न कोसिस गरिन्छ त्यतिखेर चाहिँ यो कुरा निकाल्ने गर्छन् र अहिले पनि मैले यो यदाकदा देखिरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि यो कुरालाई वास्तविकता के हो त भन्ने सत्य तथ्यले खण्डन गर्नका लागि म यहाँ आएको छु। हर्क साम्पाङ्ले नक्कली माओवादी भएर चन्दा असुल्यो भन्ने कुरा चाहिँ नि विगतमा नि आएको हो, फेरि अहिले पनि आइरहेको छ। जतिचोटि यो आउँछ त्यतिचोटि यसलाई मैले चाहिँ नि के अरे स्पष्ट पारिरहनुपर्छ भन्ने त छैन, तथापि अब एउटा मुखर व्यक्ति भएको कारणले गर्दाखेरि यस्तो अफवाहले भ्रम सिर्जना नगरोस् भन्न खातिर मैले चाहिँ नि भिडियोहरू पोस्ट गर्ने गर्दै आएको छु। खासमा भएको कुरा के हो भन्दाखेरि पहिला म धरानमा शिक्षण पेसा गर्थेँ है। कम्प्युटर इन्स्टिट्युट र ल्याङ्ग्वेज इन्स्टिट्युट दुईटा को एउटा कम्बाइन चाहिँ नि त्यो पढाउने काम गरिन्थ्यो। पुतली लाइन धरान 9 को पुतली लाइनको जितबहादुर लिम्बू भन्ने मान्छेको घरमा चाहिँ फर्स्ट फ्लोरमा तपाईँको चाहिँ नि के अरे एउटा खोलेका थियौँ, Perfect English Language and Computer Center भन्ने। त्यसको म्यानेजिङ डाइरेक्टर थिएँ म र दिनभरि त्यहीँ नै व्यस्त भइन्थ्यो होइन। थुप्रै तपाईँको विद्यार्थीहरू थिए, ती विद्यार्थीहरूलाई पढाउने क्रममा त्यहीँ व्यस्त भइन्थ्यो र अब सबैको चाहिँ नि साथी हुन्छ होइन। विगतमा सबैको चाहिँ नि के अरे बाल्यकाल हुन्छ र विगतका साथीहरू, बाल्यकालका साथीहरू सबैको हुने गरे जस्तै मेरो पनि एउटा साथी हुनुहुन्थ्यो धरान 15 को सम्पूर्ण राई भन्ने व्यक्ति। अहिले पनि त्यहाँ जाँदाखेरि तपाईँ भेट्न सक्नुहुन्छ। धरान 17 को फोकल्यान्डमा उहाँको बसोबास छ। उहाँ मेरो गाउँको साथी, तपाईँको चाहिँ नि उहाँसँग हामी सँगै पढेर हुर्केको र उहाँको थ्रुमा उहाँ मार्फत चिनजान भएको एकजना खोटाङकै तल्लो खोलातिरको निर्मली डाँडा कि कता जस्तो लाग्छ उहाँको घर चाहिँ पुरानो, एक्ज्याक्टली यकिन भएन, इन्द्र राई भन्ने व्यक्ति, उहाँबाट चिनिएको इन्द्र राई भन्ने व्यक्ति, उहाँ दुईजना सेन्टरमा आउने गर्थे र मेरो मोटरसाइकल चाहिँ प्रयोग नभएको बेलामा भनौँ न, अब बिहान गइन्थ्यो, दिनभरि उतै व्यस्त भइन्थ्यो, दुनियाँभरको चाहिँ त्यहाँ क्लासहरू हुने के हुने निकै नै चल्थ्यो सेन्टर। अनि बाहिर राखिरहन्थेँ र उहाँहरूले मागेर लानुहुन्थ्यो बाइक चाहिँ। र मैले चाहिँ तपाईँको चाहिँ के अरे अब साथीभाइ हो बसिराख्नु लैजाओस् न त भन्ने हिसाबले दिन्थेँ। अनि दिनभरि बाइक कता कता अब साथीहरूले लगेर प्रयोग गर्थे। बेलुकी पख आउँथ्यो बाइक, अलिकति अबेला, अब तेल सेल सकिएको अवस्थामा आउनु, त्यस्तो खालको हुने गर्थ्यो। त्यसो भएको कारणले एक दिनको कुरा हो, मैले उहाँहरूले बाइक मागेर चाहिँ नि लान खोज्दाखेरि होइन मै पुऱ्याइदिन्छु भन्ने कुरा मैले गरेर चाहिँ इन्द्रजीलाई उहाँ माग्न आउनु भएको थियो। उहाँ अहिले पनि धरान 13तिर बसोबास कता गर्नुहुन्छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ यो चिज के भएको हो भन्ने कुरा। र उहाँहरूले तपाईँको चाहिँ के अरे लाने गरेको बाइकलाई मैले चाहिँ अब सधैँभरि त्यो खालको हुँदाखेरि अलिकति ठिक नलागेर एक दिनको कुरा हो, मैले आफै म तपाईँहरूलाई पुऱ्याइदिन्छु कहाँ पुऱ्याउनु पर्ने भनेर मैले इन्द्रजीलाई उहाँ आउँदाखेरि ब्याङ्क जानुपर्छ भनेर भन्नुभयो, ब्याङ्क जाने कुरा छ भनेर भन्नुभयो। अनि वाणिज्य ब्याङ्क भन्ने यता धरानको उता यो चाहिँ 3 नम्बरतिरको कुरा हो, त्यतातिर छ अहिले पनि। त्यो ब्याङ्कमा जानुपर्ने छ, त्यहाँनिर मलाई पैसा दिनुपर्ने छ एकजना बहिनीले भन्नुभयो। अनि त्यहाँनिर गएर मैले बाइक रोकेको मात्रै थिएँ, अब फुल हेलमेट लगाइएको थियो। केही साथीहरूले तपाईँको चाहिँ के अरे इन्द्रजीलाई आक्रमण गर्न थाल्नुभयो र मलाई पनि दुर्व्यवहार गरे एकजनाले। अनि हेलमेट खोलिसकेपछि उहाँले के भन्नुभयो भने त सम्पूर्ण होइनस् भनेर मलाई भन्नुभयो। अनि म त सम्पूर्ण राई त होइन, म त हर्कराज राई हो भनेर मैले भन्दाखेरि ए मिस्टेक भयो कि के हो भनेर त्यतिखेर भन्नुभयो। ती साथीहरू चाहिँ माओवादी रहेछन्। अब त्यतिखेर माओवादी चाहिँ के भन्छ अरे उ गरेर आएको, के भन्छ भर्खर त्यो वार्ता भएर आएको, चुनाव ठ्याक्कै सकेको थियो, त्यतिखेरको कुरा थियो। अनि त्यतिखेर माओवादीले जे भन्दाखेरि पनि त्यही जे भन्यो त्यही गर्नुपर्ने स्थिति एक खालको थियो, त्यो डर त्रासको अवस्था जस्तो पनि थियो। त्यसले गर्दाखेरि उनीहरूले आफ्नै सत्ता चलाउने भन्ने हिसाबले पनि अब थुप्रो त्यो खालका गतिविधिहरू गर्थे। अनि उहाँहरूले चाहिँ नि त्यसो भन्नुभयो, अनि मिस्टेक भएछ भनेर भन्नुभयो उहाँहरूले है। अनि तल तपाईँको चाहिँ नि रम फ्याक्ट्री कि के जति भन्ने ठाउँमा जानुपर्छ भने त्यता गइयो। अनि त्यहाँ गएर इन्द्रजीलाई चाहिँ त्यहीँ राख्नुभयो, त्यो इन्द्र भन्ने साथीलाई। अनि मलाई चाहिँ तब उहाँहरूले छोडिदिनु भयो र त्यो कुरालाई मैले चाहिँ पत्रकार सम्मेलन गरेर पनि राखेँ पब्लिक स्कुलमा। अनि त्यहाँ अहिले जनक ऋषि के के भन्ने साथीहरू पनि आउनु भएको थियो, उहाँहरूको खै तिनीहरू सबै माओवादी थिए त्यतिखेर। दुई चारवटा प्रश्न गरेँ, मैले नै गरेँ। त्यतिखेर औजार भन्ने पत्रिकामा छापिएको छ त्यतिखेर पनि है। त्यो कुरालाई कोही कसै यहाँ मिडियामा हुनुहुन्छ भने त्यो निकालिदिँदा हुन्छ। उहाँहरूले शिक्षकमाथि दुर्व्यवहार गरेको त्यतिखेर वाइसिएल भन्थ्यो कि के के भन्थ्यो होइन भन्ने हिसाबले चाहिँ नि के तपाईँको आएको पनि छ कुरा खासमा त्यो हो। र त्यो बहिनी भन्ने चाहिँ के रहेछ भन्दाखेरि लक्ष्मी राई भन्ने बहिनी रहेछ, मेरै तपाईँको चाहिँ के अरे आफन्त पर्ने बहिनी हो त्यो। हामी एउटै स्कुलमा पढेको, सम्पूर्ण राई धरान 17 को फोकल्यान्डको होइन, अहिले पनि बसोबास गर्नुहुन्छ उहाँ। म तपाईँको चाहिँ के अरे लक्ष्मी, हामी सँगै पढेको, लक्ष्मी चाहिँ अलिकति जुनियर हामीभन्दा। र त्यो लक्ष्मी चाहिँ साइनोले मेरो छेमाको छोरी पर्नुहुन्छ। र पछिसम्म त्यो बहिनीले एकदम धेरै दुःख मनाउ गरिराख्नु भएको थियो, I mean like sorry भनिराख्नु भएको थियो होइन। त्यो ऊ चाहिँ विदेशबाट आएको रहेछ, लक्ष्मी चाहिँ विदेशबाट आएर माओवादीमा छिरेको भन्ने रहेछ। अनि ऊ र इन्द्रजीको चाहिँ खोइ पैसा के मागेको, सापटी मागेको या यस्तो केही रहेछ भनौँ न। अब त्यो सबै डिटेल म गइराख्नु चाहिनँ होइन, एकदम धेरै त्यतिखेर म आक्रोशित पनि थिएँ, मन पनि दुख्या अवस्था थियो होइन। त्यो मैले उसको कुरा सुन्न चाहिनँ। उसले थुप्रो फोन गरेर मलाई सरी भन्ने कोसिस धेरै लामो समयसम्म गरिरह्यो। तर मैले के भने भन्दाखेरि अब तिमीहरूको के के कुराले गर्दाखेरि होइन यसरी चाहिँ नि मान्छेलाई दुःख दियौ तिमीहरूले भन्ने हिसाबले मैले चाहिँ कन्ट्याक्टमा बस्न चाहिनँ। र त्यो कुरा छ। र त्यो वास्तवमा चाहिँ नि भएको घटना त्यस्तो हो। अब म दिनभरि क्लासमा हुने, मेरो बाइक बाहिर हुने, अब साथीले साथीको बाइक मागेर लाने यसो चाहिँ नि त्यो सामान्य कुरा थियो। तर त्यो कहाँ त्यो बाइक लगेर, तर ती साथीहरूलाई पनि म तपाईँको चाहिँ नि अब गलतै काम गर्यो या गरेन त्यो अनुसन्धानको विषयहरू थियो, त्यो अनुसन्धान पनि त्यतिखेर भएन होइन। अब इन्द्रजीले पैसा लक्ष्मीजीलाई मागेको या के यस्तो थियो कि त्यो थियो। तर त्यो माओवादी भएर उसले असुल गरेको भन्ने हिसाबले चाहिँ नि कुरा आउँथ्यो आउँदैन थियो एउटा कुरा हो। र अब जहाँसम्म मलाई मुछेको कुरा छ, यो त 12 हातको टाँगोले पनि पर तपाईँको कोसौँ परसम्म पनि नभेट्ने कुराहरू हो। र त्यतिखेर पनि तपाईँको चाहिँ के अरे पत्रकारहरू सम्मेलनहरू गरेर त्यतिखेर अब यस्तो अहिले जस्तो तपाईँको चाहिँ नि अनलाइन थिएन, छापा मिडियाहरू थिए, औजार लगायतका मिडियाहरूले त्यतिखेर पनि छापेको कुरा छ होइन। शिक्षक हर्कराज राईमाथि दुर्व्यवहार गरिएको भन्ने हिसाबले तपाईँको चाहिँ पत्रकारहरूले थुप्रैले तपाईँको चाहिँ के अरे त्यतिखेर पनि खबरहरू सम्प्रेषण गरेका छन् र खासमा भएको कुरा त्यो चिज हो। र अहिले आएर नक्कली माओवादी भएर चन्दा असुल्यो यो त्यो भनेर चाहिँ भन्ने गरेको मैले देख्छु घरिघरि। दया लागेर आउँछ, माया लागेर आउँछ, के को खाँचो छौ मलाई है। भात खानको लागि चाहिँ नि तपाईँको अभाव भएको मान्छे होइन म, हिजो पनि होइन, आज पनि होइन र भोलि पनि रहँदिनँ मलाई जहाँसम्म लाग्छ, किनभने पसिना बगाएर खाने मान्छे हुँ म। त्यस्तो हो। भ्याइ नभ्याइ एउटा चाहिँ नि सेन्टर चलाइराखेको मान्छे, त्यो सेन्टरको म्यानेजिङ डाइरेक्टर जस्तो मान्छे, मैले त्यो तपाईँको चाहिँ नि के अरे होइन त्यो गरिराख्नुपर्ने आवश्यकतै थिएन होइन, त्यो गरिराख्नुपर्ने आवश्यकता थिएन। तर मेरो बाइकलाई चाहिँ साथीभाइले लगेर कहीँ कतै दुरुपयोग गर्नुभएको चाहिँ हो नै, मैले जहाँसम्म भन्छु त्यो चाहिँ हो नै। र त्यो बाइकलाई मार्किङ गरेर होइन तपाईँको छ नि यो बाइकलाई चाहिँ मार्किङ गरेर चाहिँ यस्तो भनेर, त्यो पहेँलो कलरको बाइक थियो, फेरि अलिकति रेयर टाइपको बाइक थियो, त्यो बाइकलाई चाहिँ मार्किङ गरेर उहाँहरूले भनौँ न मलाई चाहिँ दुर्व्यवहार गरे हो र उहाँहरूले माफी पनि माग्नु भएको छ त्यतिखेर वाइसिएलले होइन, यस्तो यस्तो हो भनेर। अनि खबर फेरि के अरे त्यसमा पनि तपाईँको माओवादी पक्षधर पत्रकारहरूले चाहिँ अलिकति बङ्ग्याएको पनि छन् होइन, रातिको 2 बजी भन्ने कुराहरू पनि लेखेका छन्। रातिको 2 बजी नभएर दिनको 2 बजी भएको घटना हो त्यो होइन, रातिको 2 बजीतिर को कुदिन्छ। त्यतिखेर पनि अलिकति बाङ्गो पनि लेख्नु भएको छ उहाँहरूले। पत्रकार सधैँभरि तपाईँको देशको पत्रकार हुनुपर्छ भनेर मैले भन्नु कारण त्यही हो। पार्टीको पत्रकार एउटा पत्रकारले चाहिँ त्यस्तो लेखाएको छ, अरू सबैले चाहिँ तपाईँको सत्य तथ्य के भएको भन्ने कुरा त्यतिखेर पनि बाहिर निस्किएको छ। र यसलाई मैले फेरि क्लियर गरेँ यहाँ, यो अफवाह जुन फैलाइरहन्छन् भ्रम नफैलियोस् भन्न खातिर। र यो विषयमा सत्य तथ्य होइन तपाईँहरूले थाहा पाउनु छ भने अहिले पनि तपाईँहरूले खोज पत्रकारिता गर्न सक्नुहुन्छ। धरान 17 गएर भएको के हो भनेर चाहिँ त्यहाँ हाम्रो सम्पूर्णजी हुनुहुन्छ, उहाँले पनि सत्य तथ्य भन्नुभएको छ थुप्रोचोटि, फेरि पनि भन्नुहोला सायद। र इन्द्रजीलाई भेटेर कुरा गर्न सक्नुहुन्छ। र त्यतिखेर उहाँहरूलाई माओवादीले दुरुपयोग के अरे तपाईँको दुर्व्यवहार गरे हो या होइन भन्ने कुरा उहाँहरूको पनि तपाईँको चाहिँ पीडा तपाईँहरूले व्यक्त गराउन सक्नुहुन्छ। भएको कुरा के हो त्यसको अनुसन्धान गरेर एकदम तलसम्म जान सक्नुहुन्छ। कुरा चाहिँ त्यो हो, मेरो बाइक दुर्व्यवहार के अरे तपाईँको दुरुपयोग भएको, म माथि दुर्व्यवहार भएको, अनि अहिले त्यो उहिलेको कुरा लिएर माओवादी भएर चन्दा सङ्कलन गर्यो। किन चन्दा सङ्कलन गर्नु मैले? आवश्यक छ र? छैन, कुनै पनि हालतमा आवश्यक छैन, थिएन, छैन। र म कुनै पनि समयमा माओवादीसँग आबद्ध पनि थिइनँ होइन। र त्यसरी चाहिँ नि तपाईँको अब माओवादीले त्यतिखेर जसलाई पनि होइन पक्रिने, जसलाई पनि मसोदल दिने, जसलाई पनि तपाईँको चाहिँ नि भाटा हानिदिने, जनसरकार चलाउने होइन, उतापट्टि राज्य सत्ता फाल्टै छ, राज्य सत्ता निरीह टाइपले बसिराखेको हुने, अनि माओवादीकै सबै कुरा हुने, फल्नाले फल्ना यस्तो उस्तो असुलीदेखि लिएर हरेक कुरा चाहिँ नि माओवादीले हेर्दै आएको अवस्था पनि थियो त्यतिखेर। त्यसले गर्दाखेरि त्यो खालको वातावरण थियो। अब नेपालमा के गर्ने होइन, विवादमा थियो। त्यस्तो खालको अवस्था फेरि नआओस् कुनै पनि हालतमा, त्यस्तो राम्रो पनि होइन, त्यो थियो। र त्यो खालको समयमा म माथि भएको एउटा दुर्व्यवहारको कथालाई चन्दा यो त्यो भनेर चाहिँ तपाईँले गीत गाउन छोड्नुहोस्। र मैले अघि भने तपाईँले त्यो घटनाको फेदसम्म जान मन लाग्छ भने धरान 17 बसोबास गर्ने सम्पूर्ण राई धरान 13 यतातिर जस्तो लाग्छ मलाई। अब उहाँ स्थायी बस्दै हुनुहुन्छ के छ, धेरै वर्ष भयो नभेटेको हाम्रो इन्द्रसँग चाहिँ, उहाँलाई पनि तपाईँले भेटेर कुरा बुझ्न सक्नुहुन्छ। यति भने है त। नमस्ते सबैको जय होस्। भ्रमको पछाडि नलाग।